So hello everyone, welcome back to this video. यो चाहिँ एकदम नयाँ भिडियो, फ्रेस भिडियो हो, जुन चाहिँ हामी काठमाडौँ फन पार्क गएका थियौँ। अनि काठमाडौँ फन पार्कको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ यस्तो ठाउँ हो जुन चाहिँ एकदम चिप एन्ड बेस्ट प्लेस भनेर गनिन्छ मेरो लागि चाहिँ एटलिस्ट, किनभने एकदमै चिप छ होइन। अनि यसको एन्ट्री फी चाहिँ तपाईँको एडल्टलाई 60 रुपिस मात्रै हो, अनि किडलाई चाहिँ 5 इयर्स होइन 3 इयर्स अबभको किड्सलाई चाहिँ 30 रुपिस मात्रै हो। अनि आज फेरि पनि I think this is the 100 times we are visiting Fun Park. भन्नुपर्दा चाहिँ 100 मात्रै हो, तर एक्चुली 100 चाहिँ होइन, 10, 11, 11 टाइम चाहिँ होला। त्यसपछि चाहिँ त्यहाँभित्र गएर चाहिँ जम्मा 7वटा राइड छ होइन। अनि 7वटा राइडको चाहिँ तपाईँको प्याकेज पाउँछ 250 रुपिस, अनि 6वटा राइड्सको चाहिँ 200 रुपिस भनेर प्याकेज पाउँछ। अनि हामीले चाहिँ 7 राइड्सको लियौँ। अनिखेरि आज चाहिँ सामर्थ्यलाई उसले आफै चलाओस् भनेर चाहिँ चलाउन दिएको, तर मेरो मनले नमानेर मैले पनि छुएँ स्टेरिङ के भन्छ। अनि एकदमै धेरै बम्प पनि गऱ्यौँ, अनि एकदम राम्रो पनि चलायो सामर्थ्यले एकदम, जस्तो तपाईँहरूले भिडियोमा देख्नुहुँदैछ। मजा आयो एकदम। जे होस्, उसले आजकल हिजो आज निकै ड्राइभिङमा इन्ट्रेस्ट देखाउँदैछ सामर्थ्यले। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दा चाहिँ अरू बेला चाहिँ हामी जाँदाखेरि होइन, जहिले पनि सामर्थ्यले चाहिँ 7वटा राइड गर्थेन क्या, आधी मात्रै गर्थ्यो अनि मान्थेन गर्नलाई। अनि जहिले पनि टिकट चाहिँ उबारेर ल्याउँथ्यौँ। यहाँ चाहिँ एउटा कुरा चाहिँ के पनि राम्रो छ भने तपाईँले त्यो प्याकेज चाहिँ सबै खेलिसक्नु भएन भने नेक्स्ट टाइम सेम टिकट चाहिँ तपाईँले चलाउन मिल्छ क्या। अनि त्यही भएर हामीले चाहिँ जहिले पनि त्यही चलाउनु पर्थ्यो, तर this time चाहिँ सामर्थ्यले सबै 7वटै राइड कम्प्लिट गर्यो क्या फर the first time. अब चाहिँ ऊ ठुली पनि भएछ, अलिक ब्रेभ पनि भएछ, खुसी लाग्यो त्यो चाहिँ।
I'm gonna show you which one I'm gonna do next.
Which one?
Go.
Cup one? Okay, let's go. Okay. Pink cup. Pink. त्यो भनेको के हो यो? के हो यो? What's this? Come. आऊ छिटो। हाई, हेलो, यता। काउन्ट प्रपरली, कतिवटा गेम खेलिसक्यो?
1, 2, 3.
योसँग 4। अब केमा जाने? यहाँ हेर त, केमा जाने? बीकोमा। ल, हे, सेकेन्ड हो, लास्ट सेकेन्ड। अब दुईवटा राइड्स बाँकी छ। त्यो त आउट अफ सर्भिसेस। मेरो छोरी त निकै ब्रेभ भएछ त सानो, यहाँ हेर त। आमामामा, आज त सबै राइड खेल्यो त हौ, ठुली भएछ है, ब्रेभ भएछौ तिमी धेरै।
अब बोटमा नि ब्रेक हुन्छु हेर है।
हो अन्त।
सुपर फास्ट बोटमा नि ब्रेक।
अँ।
डर लागेको छैन अरे हौ उसलाई। She is a brave girl. Wow! Woo! Smile! Woo! गर न। Woo! मजा आयो, मजा आयो। ए डराउनु हुँदैन, स्विङ हो स्विङ। डरायो मेरो छोरी त। डराउनु हुन्न। वाउ, कति मजा आयो।
मम्मी यही छु।
होइन सक्नु आँट्यो अब।
किन त्यहाँ राखे त?
अन्त तिमीले बस्दिनँ भन्नु पर्थ्यो नि त। अन्त तिमी बिचमा, मैले तिमी डराउँछ भनेर बिचमा राखौँ भनेको, अनि तिमीलाई साइडमा राख्थ्यो, अनि झन् डर भयो नि त। बिचमा भएको भए चाहिँ डर हुन्थेन। यहाँ हेर त, अनि यहाँ हेर न, मैले तिमीलाई डर के आगे जिते भनेको थिएँ त। ल नो प्रब्लम, ठिक छ। ऊ हेर त कति हाई जाँदैछ। फेरि जानु मन लाग्यो?
नाइ, माथि मन पर्दैन।
ए Okay, no problem, no problem. कि नखेल्ने यो सानोमा त खेलेको तिमी, 28 महिनाको कतिको हुँदाखेरि त खेलेको, खेल केही नि हुन्न। Are you afraid of heights? No, she is a brave girl भन त। I am a brave girl भन्ने त केही हुँदैन। डर लाग्यो भने नि लड्ने होइन, बागाउने होइन, कसैले टोक्ने होइन, खाने होइन, जाने होइन त त्यसमा। यहाँ हेर त, के खाने अरे? आइसक्रिम खाने अरे। यहाँ हेर त। अब मेरो सानो 150कोमा अनलिमिटेड खेल्न जान्छ होइन। आमामाम, कति भिड रहेछ त्यो पनि।
भिडियो चाहिँ अलिक लामो भएको कारणले चाहिँ यसलाई म डिभाइड गर्दैछु दुईवटा भागमा। यो चाहिँ फर्स्ट पार्ट हो र स्याटरडे चाहिँ एकदमै भिड हुन्छ यहाँ, त्यही भएर यहाँ recommended days to come here चाहिँ भ्यायो भने चाहिँ अरू बेला पब्लिक हलिडेहरू नभएको बेलामा आयो भने चाहिँ राम्रो हुन्छ सानो सानो नानीहरूलाई। So see you in the next vlog.